गर्छ, सोधेको सोधेको बिहा गरेर
माया लाग्छ? ल, किन माया गर्नु नगर्नु?
अब ल
ए कान्छीलाई माया गर्दछ यो
माया गर्छु
अनि कति माया लाग्छ?
माया लाग्छ नि, के गर्नु, क्या हो यो?
आउँदैन? लु भन्नु नि त छिटो आउनु कान्छी भनेर।
भन न त।
बोलाउनु अनि मात्रै आउने अरे।
थुप्रो भइसक्यो नआएको, आउँदैन,
लड्नु पर
थुप्रो भयो। कहिलेदेखि गएको?
एकछिनै त्यसमा नराख्नु, लड्छ पछाडि, लड्छ नि
होइन लड्दैन। यसो बस्नु छोरी, यसो बस्नु ल।
यो त भाँची नै बढाउने।
के भन्नु आउँछु भने के आउँदिनँ भन्यो?
केही पनि भनेन।
ए केही भनेन, यहाँ
हजुर।
ल हेर्नुहोस् त दर्शकबिन, 68 वर्षे लाहुरेको श्रीमती उहाँ नै हुनुहुन्छ।
बसिराख्नु ल।
उहाँ सुस्त मनस्थितिको हुनुहुन्छ, त्यस कारणले त्यो कारणले उहाँले विवाह गरेको थियो कान्छी श्रीमती। र खोज्दा खोज्दा प्रहरीमा खोज्दा खोज्दा इटहरी प्रहरी इलामबाट खोज्दा खोज्दा नभेटिसकेपछि हाम्रो मिडियामा आइसकेपछि कान्छी श्रीमती भेटिएको थियो र कान्छी श्रीमतीसँग के के कुरा गरियो भन्ने खालको कुरा यो भिडियोमा हामी अन्तिम भिडियोमा हामी बताउनेछौँ।
सानो
आज हामी विशेष कुराकानी गर्न गइरहेछौँ। तपाईँले यो भिडियो अन्तिम समय सक्दो सेयर गर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो केशप्रसाद राई,
ए तपाईँ इन्डियाको लाउरे
इन्डिया आर्मीबाट पेन्सन आएको। पेन्सन आएर अब मेरो राम्रै थियो, योभन्दा त्योभन्दा राम्रो चाहिँ हुन्थेन होला, धेरै राम्रो थियो। मलाई खुसी थिएँ, जिन्दगी खुसी खुसी नै बिताइन्छ भनेर मैले सोचेको थिएँ। तर मान्छेले तर त्यो सोचाइ अनुसार नहुँदो रहेछ। तर बाइचान्स त्यस्तै भइदियो। मेरो छोराछोरी र अब पहिला पनि भनेको छु भइदियो। मेरो त्यो माथि मेरो आफ्नो फ्यामिली, मेरो जेठी फ्यामिली चाहिँ यस्तो भगवान् जस्तो मान्छे हो।
होइन?
12-15 लाख रुपियाँ उसको जति पनि पैसा हुन्थ्यो उसको साथमा मैले पैसा चाहियो भने ऊबाट लिन्थेँ। यति भगवान् जस्तो मेरो फ्यामिलीलाई अहिले भगवान्ले के हेरिदियो र यस्तो मेरो अहिले बनाइदियो। मजबुरी परेर अब मेरो अब छोराछोरी त्यस्तो भएको हुनाले पहिला पनि मैले दुःख थियो, तपाईँहरूले अब दर्शकहरूले थाहै छ। र अहिले मैले कान्छी बिहा काम गर्ने मान्छे खोज्दा खोज्दा पनि पाएन। 20-25 हजार मागेर मैले बिहा गर्नु होला भनेर मैले बिहा गरियो। अब बिहा गर्नु आवश्यक पनि छ। मैले आफ्नो फ्यामिली भनेर हुँदैन, फ्यामिलीलाई म एउटा आमा सरह पनि सोध्छु।
ल ठिक छ, ठिक छ, म तपाईँको कुरा जोडेँ।
किनभने
दर्शकबिन, 68 वर्ष लाउरे बुबाको कान्छी श्रीमती खोज्दा खोज्दा प्रहरी पनि थाके र मिडिया पनि थाके। अन्तत इलाममा भेटिएको थियो र भेट त के भयो भनेर म उहाँको आफ्नै कान्छी श्रीमतीको आफ्नै छ्यामा होइन म उहाँसँग नै थोरै कुराकानी गर्छु। र हाम्रो लाउरे बुबा हुनुहुन्छ 68 वर्षको र 35 वर्षको विवाह गर्नुभएको थियो। भेटिसकेपछि किन मिडियामा चाहिँ आएन भन्ने खालको कौतूहलता पनि सबैले हुनसक्छ। सेरो नमस्ते, हजुरको नाम?
सेवारो नमस्ते सबैजना दर्शकहरूलाई, मेरो नाम नरमाया लिम्बू हो।
ए हजुरको यहाँ चाहिँ विवाह गर्नुभएको आफ्नै
अब मेरो जेठी दिदीको छोरी हो ज्वाइँ भनौँ न, अब जे भए पनि। अनि अब हामी खोज्ने तर्फतिर लाग्यौँ। अब सबै अब हामीले खोज्दाखेरि कहीँ पनि नपाइने, ज्वाइँले त भन्नुहुन्थ्यो गाडी लगेर गाडी रिजर्भ गर्दै सबैतिर खोजौँ न, झापातिर कहाँ कहाँ छ त्यहीँतिर जाउँ सानीमा भन्नुभयो। अनि मैले भने होइन ज्वाइँ, अब यसरी हामीले खोजेर हरायो भने अब यसरी हामीले खोजेर हुँदैन, अब मिडिया मार्फत खोज्नुपर्छ। अब हामीले खोजेर चाहिँ अब साध्य नै हुँदैन, कसरी कहाँ गयो के गयो हामीलाई थाहा हुँदैन। मिडिया मार्फत खोजेपछि जुनैसुकै कुनामा पनि मिडिया मार्फत हामी पाउन सकिन्छौँ भनेर मैले ज्वाइँलाई भनिसकेपछि मिडिया लगाइयो। अब लगाइसकेपछि हामीले चाहिँ यो इलामको के पो फाकपाकथुङ छेउ म्याङरुङ नाङरुङ कि म्याङरुङ हो,
छेउ म्याङरुङ माङरुङ
माग्नु
माङरुङ भन्ने ठाउँमा प्रहरी चौकीमा हामीले चाहिँ छलफल गरियो, बसियो उहाँसँग नि।
छलफल गर्नुभयो।
अब सबै छलफल गर्दाखेरि
अलिकति टाढो बस्छ ल, म यहीँदेखि
हजुर हजुर उहाँले भन्नुभयो अब म चाहिँ यहाँ एउटा म पहिला आएको होइन, म एउटा घरमा पायौँ, अब त्यो घरको नाम किन बताउनु, आफ्नो मान्छे नै दोषी छ भनेदेखि अरूलाई किन दोष लाउनु। म सबै दर्शकहरूलाई भन्न चाहन्छु। अब अनि उहाँले भन्नुभयो बोजूसँग आएको भन्नुभयो। अनि बोजूको नाता के छ भन्दाखेरि नाता पनि भन्नु भएन। ठिकै छ, हामीले मान्छे त अब पाइहाल्यौँ, मान्छे पाएपछि अब किन अरूको खोज तलास गर्ने र आफ्नो मान्छेकै गल्ती छ, अरूलाई किन गल्ती देखाउने भन्नुतर्फमा लागेर प्रहरी भिडियो बनाइएन।
भिडियो पनि बनाउनु भएन।
भिडियो त अब किनभने अब भेटिहाल्यौँ आफ्नो मान्छे, दिदीको छोरी हो, आफ्नै छोरी बराबर।
तपाईँको आफ्नै छोरी जस्तो छ, बनाएर के फाइदा?
अब जे दुःख सुख पनि अब मैले नै साथ दिइरहन्थेँ उसलाई, जुनसुकै कुरामा पनि मेरो सहयोग नै माग्न आउँथ्यो। ठिकै छ नि त, अब गरी खान्छ राम्रै होला भनेर ठाने। अब यस्तो गर्छ भन्ने त मैले सोचेको थिइनँ। अब नसोचेको कुराहरू आइलाग्यो। अब आइलागेपछि के गर्नु, गाह्रो मानेर नहुँदो रहेछ, गर्नै पर्ने।
किन तपाईँको चाहिँ अब दिदीको छोरी आफ्नै छोरी जस्तो व्यक्तिले यति धेरै धुइँ धुइँ खोज्नुभयो त?
अब बाध्यतै पर्यो नि। अब दिदीलाई उसकै माइतीहरूलाई भन्यो भने नि अब सानीमाले जे गर्नु हामी त जान्दैनौँ भनेर भन्नुहुन्छ। छोरा उसको माइती चार भाइ छन्। अब चार भाइलाई भन्यो भने पनि हामी जान्दैनौँ, सानीमाले भन्नु, हामीले भनेको कुरै सुन्नुहुन्न दिदीले, तपाईँले नै भन्नु है, हामी त खोज्नु पनि जाँदैनौँ, जेसुकै गरोस्, ऊ मरोस् ऊ बाँचोस्, तपाईँले जेसुकै गर्नु हामी त भन्न सक्दैनौँ भनेर चाहिँ माइतीले भनिसकेपछि अब सबैजनाले किन यस्तो गर्ने यसलाई भनेर मैले अब मलाई त माया लाग्छ के, म धेरै मान्छेले माया गर्ने खालको छु, त्यही भएर अब आफू फसेको पनि थाहा हुँदैन। अब यस्तो हुन्छ भने देखिएन।
सानै सानै बोजू हो।
अनि जिल्ला प्रहरी होइन तपाईँको बहिनी ए दिदी
आफ्नै बहिनी हो। यसरी सुषमा सुस्त मनस्थितिको हुनुहुन्छ यसरी
जिल्ला प्रहरी चौकीमा छलफल पनि बसियो। अनि मिडियासहित अनि त्यहाँ बसेर ल्याइयो, भेट्यौँ, ल्यायौँ। ल्याएर पनि यहाँ इटरीको इलाकामा अब 2 दिनसम्म छलफल गऱ्यौँ।
इलाकामा
अब 2 दिनसम्म छलफल गर्दाखेरि
के के फिर्ता भयो, के के भएन?
अब सबै दर्शकहरूलाई चासो खोजी लाग्छ, हामीलाई पनि लाग्छ, हामी पनि हेर्छौँ। अब त्यही चासो खोजी लागेको खण्डमा अब हामीले चाहिँ ज्वाइँको चाहिँ के सामान चाहिँ फिर्ता गरिदिनु हामीले सक्यौँ भने माइतीतर्फबाटै भनौँ न, छ्यामातर्फबाटै हामीले त्यही 3.5 तोला सुन चाहिँ फिर्ता गर्नु सक्यौँ। अरू पनि गर्नु सक्थ्यौँ होला, तर हाम्रो खुद अब यहाँ दिने ज्वाइँले नै नमानेपछि हामीले के गर्नु, छोडिदिउँ भन्नुभयो। अनि उहाँले छोडिसकेपछि त अब हामी माइतीतर्फले मात्रै खोजेर नि भएन, हामीले चाहिँ अर्काको सम्पत्ति माया मात्रै हो, अर्काको सम्पत्ति पनि किन लुट्ने, यस्तो बुढेसकालमा सहारा हुन्छ कि भनेर ज्वाइँले पनि सोचेर गर्नुभएको।
माया मात्रै तपाईँको त
तर अब भएन, नभइसकेपछि हामीले 3.5 तोला चाहिँ ज्वाइँलाई दिलाइदियौँ। त्योदेखि पनि अब सबै दिलाउँ भनेको ज्वाइँ मान्नु भएन।
आयो के के सामान
1 तोला औँठी र सिक्रीको लकेट पनि ज्वाइँले उसैलाई दिइसक्यो। अनि एउटा सादा औँठी, अनि बाँकी पैसा त अब नभनौँ, पैसा भन्यो भने त अब साध्य नै छैन। अब ज्वाइँले कति दिनुभयो। अनि नागरिकता पनि अब यो इलाम जिल्लाको बिप्लेटे भन्ने, अब मलाई त त्यति थाहा छैन, म तेह्रथुमको मान्छे हो। बिप्लेटे भन्ने ठाउँको एकजना ज्वाइँले उहाँको मृत्यु दर्ता निकालेको थियो, सोनु लिम्बूको मृत्यु दर्ता निकाल्दाखेरि नागरिकता हामीले एकतर्फीबाट माइतीबाट निकाल्न खोज्यौँ। हामी सानीमा माइती बाजे भएर निकाल्न खोज्दाखेरि हामीले सक्यौँ र ज्वाइँलाई पनि राखियो। 5-6 महिना चाहिँ राख्यो, मुद्दा पनि लडियो, मुद्दा पनि ज्वाइँ नै लड्नुभयो, ज्वाइँले नै खर्च गर्नुभयो।
मुद्दा लडिदिनु भयो फेरि?
त्यहाँ पनि ज्वाइँको 3.5 लाख जस्तो खर्च भएर मुद्दा जितेर, मुद्दा जितेको कति 5 दिन एक हप्ता बिचमै नागरिकता पनि बाजे हामी सबैतर्फ भएर ज्वाइँ भएर नागरिकता पनि निकालेको एक हप्तामा फेरि यहाँ हाम्रो यो के पो 20 नम्बर होइन, इटरी 20 तरारादेखि चाहिँ उहाँ निस्केर जानुभएको हो हाम्रो ज्वाइँको घरदेखि।
तपाईँको छोरी नै भनौँ होइन, दिदीको छोरी भनौँ,
दिदीको छोरी छोरी नै भन्नु पर्यो। अब लाजमा नि काज हुँदैन भन्नु त बाध्यतै पर्यो नि, अब के गर्नु, लाज त लाग्छ नि।
अलिकति कुरा त केही त अलिकति छुपाउनु नि त।
अब छुपाउनु भन्दा पनि यथार्थ कुरा बोल्नुपर्छ, सत्य तथ्य कुरालाई। अब यसरी चाहिँ अब अरूलाई पनि नफसाउनु।
तपाईँले त धेरै बचाइदिनु भयो।
धेरै मैले त बच्चाको
अब तपाईँले एक त माथि भिडियो बनाउनै दिनु भएन हामीलाई, दिनुभयो त हामीलाई?
होइन, हजुर दिइनँ। अब योभन्दा अगाडि पनि मैले धेरै बच्चाको हो। अब यो जैसँग चाहिँ राम्रो हुन्छ भने हामीले किन उसको इज्जत खोल्ने हो? हामी आफ्नो मान्छे, उसको आमा सानीमा हाम्रो इज्जत थाम्छ भने
तपाईँलाई त मलाई रिस पनि उठिरहेको छ कि एकछिन त मेरो छोरीको भिडियो नबनाउनु भन्नुहुन्छ।
होइन, नगर्नु होस् भने।
पहिला सुरुमा चाहिँ खोज्ने खेर चाहिँ मरिन्जेल हामी खोज्ने, अनि माथि पुगेपछि भिडियो किन बनाउनु?
अब मान्छे त भेट्यो, मान्छे लिएर जाउँ, किन भिडियो गर्ने भनेर जस्तो घरमा कपडा लगाएको थियो त्यस्तै हामीले ल्याएर आएको हो। अनि अब अरूलाई चाहिँ अब हाम्रो यो तेज प्रसाद राई हाम्रो ज्वाइँलाई त जसो तसो गरेर अब सिधा सोझोलाई फसाए, जसरी फसाएर लौरे मान्छेले फसाएर गयौ।
एउटा लाउरे
तर आइन्दादेखि चाहिँ अब अरूले यसरी नफसाउनु, हामीलाई मिडियामा यसरी बोल्ने बाध्यता नै नदिनु। अबदेखि हामी आमा म चाहिँ भन्छु, अब चाहिँदेखि हामी आमा सानीमा मामा माउली हामी यो नाता गोता भनेर तैँले नसोच्नु पनि, नसोच्नु नसम्झिनु, मरेर गएको बराबर हो हाम्रो लागि। मैले जब दिन यो ज्वाइँसँग बिहा हुँदै मैले भनेको थिएँ, जुन दिन चाहिँ यो ज्वाइँसँग तेरो घरबार भएन भने तँ मरेर गएको बराबर, तेरो हामी बर्खी नै गरिदिन्छौँ भनेको छौँ। हामी तयारीमा नै छौँ। कुनै शब्दमा नि मेरो सानीमा आमा अनि मेरो सानीमाहरू मामरी मेरो माइजूहरू मेरो नाता गोता यथार्थ छ भनेर तैँले नाता गोता जोडेर चाहिँ कुनै शब्द हाम्रो बारेमा एउटा नाम लिएर पनि नबोल्नु होला। यति चाहिँ म मिडिया मार्फतबाट नै अहिले बोलिरहेको छु। यो भिडियो पनि
छ्यामा भनेर बिरालो जस्तो म्याउ गरेर आउँछ होला नि त।
म्याङ म्याङ पनि अब चाहिँ चाहिँदैन। अब चाहिँ जहीँ जुनसुकै ठाउँमा पनि तेरै ठाउँमा रहेर गरी खानु। जसलाई फसाए पनि त्यही आफै फस्छ। कसै उसको मान्छे छ भने खोजी
उहाँको बुवा मम्मीले के भन्दैछ त?
उसको बुवा मम्मीले त पहिल्यै बिदा दिएको, मैले काजकिरी हामीले गरिसकेको, हामीले नभन्नु, अब तिमीहरूले सम्हालेको छौ जेसुकै गर भनेर पहिलादेखि भनेको
तपाईँले सानोदेखि पालेको कि कति वर्षदेखि पालेको?
बच्चैदेखि हामी मौलीमै हुर्काएको हो यसलाई। तर खासै उसलाई सुदापको मान्छेहरू पनि खासै चिन्दैन पनि, मामलीको मात्रै चिन्छ। तर भए पनि अबदेखि चाहिँ आइन्दामा मेरो सानीमा यति छन्, यो मेरो सानीमाको छोरी, मेरो नाता, यो मेरो यो साइनो लाग्छ भनेर कहिले पनि नभन्नु, सम्बन्धै नजोड्नु। हाम्रो यति इज्जत फालेपछि हामीलाई पनि लाज हुन्छ।
हेर्नु त, कि त बिहे नगर्नु पर्ने सुरुमा।
जे बे नगर्नुपर्छ दुनियाँलाई फसाएर हिँड्दै यसरी अर्काको घरबार पनि नबिगार्नु, अर्कालाई नलुट्नु, नथुत्नु, दुःख सुख गरी खानुपर्छ। नसके माग्दा पनि आजभोलि जति पाइन्छ जति पाइन्छ, छैन भने मलाई दिनुभन्दा जसले पनि दिन्छ, म पनि दिन्छु, सके नसके मान्छेले ऋण पनि पाइन्छ माग्दाखेरि, तर चोरेर गुन्डा गर्दी चाहिँ गरेर हिँड्नु यो शाखा सन्तामै नपरोस्। यो कहाँदेखि जन्मियो, यो कहाँको खेद्यो, कहाँको सम्बन्धले गाँस्यो, कहाँको नाताले गेस्यो, म चाहिँ यति भन्न चाहन्छु।
हेर्नुहोस् त, यहाँ यति सोझो परिवार हुन्छ यहाँ।
सोझो नि यहाँ कति सोझो सोझो नि, यति राम्रो।
अब पहिला कुरा त उहाँ मम्मी नै सुस्त मनस्थितिको हुनुहुन्छ, अलिकति होस। अब जस्तै उहाँको लौरे 68 वर्ष लौरेका एकै छोरा र छोरी एक घन्टा बिचमा चाहिँ उहाँहरूको अचानक रूपमा मृत्यु नै भएको हो। त्यस कारणले थाम्नै नसकेर एउटा मानसिक अलिकति उहाँ दुवैजनाको अलिकति गडबड भएको थियो। त्यस कारणले जेठी श्रीमतीलाई स्याहार सुसार गर्नुको लागि कान्छी श्रीमती विवाह गर्छु भन्दाखेरिको घटना खतरनाक घट्यो। तर मान्छेले सोचेको थिएन कि छरछिमेकीले भनेको थियो राम्रै गर्छ होला र खुदै छ्यामा छ र उहाँको श्रीमती उहाँ हुनुहुन्छ। अहिले यहाँ ढोका खोल्यो भने कहाँ जानुहुन्छ? यहाँनिर यहाँ देखाउँ त मम्मी, यो ए उही यहाँ यसरी यसरी झुन्डाइराख्नुपर्छ जेठी श्रीमतीको।
यहाँ देखाउनु न छोरी, यहाँ
हरायो भने यहाँ फोन नम्बर, नाम धना राई, यसरी इटहरी कतै यहाँदेखि 20 यहाँनिर चाहिँ कति भागे कति चाहिँ यहाँ खोजी भयो र उहाँले बार बार भेटियो।
20 तररा भनेर।
के भन्छ
अनि त्यति लामो लेन्स तारिरहेको छ त नि।
लेन्स होइन हौ, यो लेन्स त उता जुम गर्नु पऱ्यो नि। यो
अनि हाम्रो ज्वाइँको कान्छी श्रीमती ल्याउँदाखेरि 2 करोड 40 लाखको जग्गा होइन, त्यो नै
के भनेको यो मेमोरी कार्ड गर्दैन के
1 करोड 80 लाख, 1 करोड 80 लाख
1 करोड 80 लाखको जग्गा नै गयो भने
यसरी अफ गरेर के हो त, अफ नै हुँदैन, अन नै हुँदैन।
4.5 लाख रुपियाँ झोल माग्दै थियो, म नदिएको।
ब्याट्री नै झिक्नु पर्छ क्या। छोड्नु न त्यो नझिक्नु न, पहिला ब्याट्री झिक्नु
अनि अफ
त्यो नि भन्नु,
हुँदै हुँदैन त त्यस्तो त।
अफ त हुनु
त्यो नि भन्नै पर्छ,
ह्याङ भयो,
4,40,000मा थियो, पुरै दिन्छु भनेर झरेको मान्छे आएको दिइनँ।
त्यो भन्नु। त्यो पनि भोलि
गल्ती चाहिँ मेरो पनि गल्ती, त्यो ढ्याक्कै ढिटो राखेको भए त जान्थेन होला। 2,50,000 त पेटीभित्र लगाएको।
त्यसो किन
अब त्यो भिडियो चाहिँ रेकर्ड हुन्छ है हुँदैन, यस्तै भएर तिम्रो रेकर्ड भयो।
ब्याट्री छ
ब्याट्री किन हुँदैन हौ, रातभरि चार्ज हाल्छु।
भएन। दर्शकबिन, त्यस कारणले लाउरे बुबासँग केही कुराकानी गर्छु। तपाईँको कान्छी श्रीमती सम्झना कि के भन्नुभयो?
सजना लिम्बू भन्थ्यो, अहिले त के सुमी लिम्बू कि के हो, सोनी लिम्बू बनाएछ।
सुन्नु।
मलाई थाहा भएन, सजना लिम्बू भनेर भन्थ्यो, सजना लिम्बू भनेर मैले दिएँ। अब भरे अब अहिले लगेको के भाइले भनौँ न, के त के भन्नु है, अनि यो सोनी लिम्बूको दिदी हो कि के हो, एउटै अनुहार छ भन्ने भन्दै थियो अरे, हो कि होइन?
अलि यसो कोप्टे कोप्टे एकछिन है, यसो यसो यसो
अब
कस्तो अवस्थामा भेट्नुभयो त? अब हामीले त अब प्रहरीबाट खोजी गर्नुभएको थियो इटहरी इलाम होइन, कसरी भेट्नुभयो त तपाईँले यसरी
अगाडि तान्नु ल है,
अब अनलाइन अब यो उबाटै मिडियाबाटै थाहा भयो, मिडियाबाटै नै पक्राउ परेको हो।
बताइदिनु।
अब मिडिया अब खास गरी अब पुलिस प्रशासनबाट त्यही दिएको थिएँ भोलि आमा, उहाँबाट भएन र अनलाइनबाट नै अब भनौँ न
त्यो ठाउँमा
मिडियाबाट
मिडियाबाट गएर त्यो ठाउँमा त यस्तो ठाउँ रहेछ, जिन्दगीमा नपुग्ने ठाउँमा पुग्यो। यो पनि सजनाको किस्मतले गर्दाखेरि किस्मत मेरो पनि राम्रै रहेछ भन्नु पऱ्यो अब है। त्यस्तो ठाउँमा पुग्यो, राम्रो ठाउँमा पुग्यो।
घुम्न पाइयो भन्नुहुन्छ।
अब जो जो भाइले लानु भएको छ त्यसलाई राम्रो गर्नुहोस्, सजनालाई राम्रो उपहार एकदम राम्रो गर्नुहोस्।
उपहार होला तपाईँ।
सजनाले पनि त्यसलाई दुःख नदिनु, सजनाले मलाई जस्तो नफसाउनु, खुसी भएर बस्नु, खुसी भएर बाँच्नु, त्यही म खुसी लाग्छ। तिमी खुसी नै म खुसी।
अनि 17-18 जोड
र सबै अब जति कपडा तिमीले आधीमा आधी चाहिँ लगेछौ नै, राम्रो राम्रो नयाँ नयाँ चाहिँ त्यो ठिक छ, अरू कपडा पनि छ, त्यो पनि दिउँ भन्दै थिएँ। अब डराउनु पऱ्यो भनेको भए चाहिँ फेरि मन लागेर डराएको छुइनँ। अब के गर्ने, अब त्यो हेरौँ भोलि पर्सि।
कति छ?
त्यसो
एक बाकस छ अब?
ए टन्नै छ अहिले देखाउने।
अब एक पाखा छैन, त्यहाँ छ जुत्ताहरू 8-9 पेयर होला, कतिवटा लग्यो जुत्ता, नयाँ नयाँ जुत्ता छ। अब तिमी आउँदाखेरि 2 पेयर कपडा लिएर आएको थियौ, यहाँ आएर जो जो किन्यौ राम्रै भयो। अब मसँग थियो किन्यौ, कोही फरक पर्दैन, मलाई दुःख मन छैन। तिमी खुसी भएर बाँचो, खुसी भएर हिँडो, दुःखी नहुनु। मेरोमा जस्तो दुःखी थियौ नि त्यस्तो दुःखी नहुनु, खुसी भएर।
तपाईँ त कान्छी श्रीमती ल्याएर त नि बहादुर हुनुभयो त, लाउरेको बहादुर।
म त एउटा म त तिमीलाई सजनालाई मैले घर जिम्मा दिएको थिएँ, पुरा घर जिम्मा दिएको, पुरै म भरोसा तिम्रो भरोसामा हिँड्थेँ। तर त्यो भाइले पनि भरोसा गर्नु नगर्नु आफ्नोमा छ, मैले त भरोसै गरेको।
बच्चा छोरी बच्चा।
जेठी।